दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने चर्चा, बालेनले गाएको ट्रेनिङ नम्बर 2 मा आयो लाल शरणमको गीत, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। उपेन्द्र यादवले साथ नदिँदा ओलीले ल्याएको अध्यादेश अल्पत्र, काङ्ग्रेस एमाले समीकरण विरुद्ध कुप्रचार जारी रहेको शङ्कर पोखरेलको भनाइ, यसबारेमा पनि विशेष जानकारी। अब साँझ 5 बजेसम्म धरहरा चढ्न पाइने, 3 महिनामा 1.5 करोड राजस्व सङ्कलन गर्यो धरहराले। रवि लामिछानेसँगै सँगसँगै मुद्दा दायर भएका छविलाल जोशी रूपन्देही जिल्ला अदालतबाट कारागार चलानको आदेश। रवि लामिछाने विरुद्ध उच्च अदालत पाटनमा मुद्दा, यसबारेमा पनि विशेष जानकारी। प्रतिनिधि सभा बैठक आज पनि यस्तो छ सम्भावित कार्यसूची। सेवा गराई विदेशीपछि 15,000 परिचय पत्र थन्कियो गोदाममा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र महेश बस्नेतको वाक युद्ध, यसबारेमा पनि विशेष जानकारी समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सत्ता समीकरण विरुद्ध अनेक खालका भ्रामक प्रचार भइरहेको बताएका छन्। सत्ता समीकरण विरुद्ध जस्तोसुकै भ्रम फिजाए पनि त्यस्ता शक्तिको अभिष्ट पूरा नहुने धारणा पोखरेलले राखेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत शर्माले काङ्ग्रेस नेकपा एमालेको सहकार्य रहर नभएर राजनीतिक परिस्थितिको उपज भएको उल्लेख गरेका छन्। दुई ठूला राजनीतिक दलबीच सत्ता समीकरणले त्यस्ता तत्त्वहरू विचलित भएको पोखरेलको भनाइ छ। सात बुँदे सहमतिको जगमा बनेको वर्तमान सत्ता समीकरणबाट विचलित भएका अस्थिरतावादका हिमायतीहरू सहकार्यका विरुद्धमा अनेक प्रकारका भ्रम र अफवाहको खेती गरिराखेका छन्। उनीहरूले सत्ता समीकरणका विरुद्ध जस्तोसुकै कुप्रचार गरे पनि तिनको अभिष्ट हुने छैन। दर्शक महानुभाव, त्यसैगरी गर्मी बढेसँगै धरहरा अवलोकनको समय पनि 1 घण्टा बढाइएको छ। पुनर्निर्माण प्रस्ताव गत 9 मङ्सिरदेखि सञ्चालनमा आएको धरहरा अवलोकनका लागि यही माघ 15 गतेदेखि 1 घण्टा समय बढाइएको हो। यही माघ 14 गतेसम्म 3:15 बजेसम्म मात्र धरहरा चढ्न टिकट काट्ने गरिएको थियो। अहिले समय थप गरी 4:15 बजेसम्म टिकट काट्न पाइने र साँझ 5 बजेसम्म चढ्न पाइने आयोजनाका कायम मुकायम निर्देशक प्रकाश अर्यालले जानकारी दिए। उनका अनुसार सञ्चालनको 3 महिना नपुग्दै प्रवेश शुल्क बापत 1 करोड 52 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। गत 9 मङ्सिरदेखि सर्वसाधारणलाई निशुल्क सहित खुला गरिएका ऐतिहासिक धरहराबाट यही 24 माघसम्ममा टिकट बिक्री मार्फत उक्त रकम सङ्कलन भएको निर्देशक अर्यालले बताए। प्रत्येक बुधबार धरहरा बन्द रहने भन्दै अन्य दिन यहाँ आउने नागरिकको संख्या दैनिक 1200 को हाराहारीमा रहेको उनले जानकारी दिएका छन्। पछिल्लो समय छिमेकी मुलुकका पर्यटक पनि धरहरा अवलोकन गर्न आउने गरेका छन्। धरहरा चढ्न प्रति व्यक्ति 200 रुपियाँ शुल्क तोकिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिलाई 50% छुटको व्यवस्था छ। सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 रुपियाँ र सार्क बाहेक अन्य राष्ट्रबाट आउनेलाई प्रति व्यक्ति 1000 रुपियाँ शुल्क तोकिएको अर्यालले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी बुटुलको सुप्रिम सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई रूपन्देही जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। हिजो अदालतमा उपस्थित भएका छविलाल जोशीलाई न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। जिल्ला अदालतका श्रेष्ठदार यज्ञमूर्ति गेवालीका अनुसार थप प्रमाणपछि बुझ्दै गए अनुसार हुनेछ। यसअघि जोशी पोखरेलको सूर्यदर्शन सहकारी ठगीमा 88 लाख रुपियाँ र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा 50 लाख रुपियाँ धरोटीमा रिहा भएका थिए। उनी विरुद्ध चितवनको सहारा सहकारी ठगीमा पनि मुद्दा दर्ता भएको छ। सुप्रिम सहकारी ठगीमा मुद्दामा रवि लामिछानेलाई न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले धरोटीमा छाडेको थियो। अदालतले लामिछानेलाई 1 करोड रुपियाँ धरोटीमा रिहा गरेको हो। सुप्रिम सहकारी ठगीमा लामिछाने सहित 22 जनालाई प्रतिवादी बनाएर जिल्ला सरकारी वकिल कार्यालयले पूरक अभियोग दर्ता गरेपछि लामिछाने र जोशी अदालतमा उपस्थित भएका हुन्। अन्य प्रतिवादी अझै फरार छन्। पूरक अभियोगमा 55 करोड रुपियाँ बिगो कायम गरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदबाट हुबहु फिर्ता गर्नुपर्ने बताएका छन्। उनले सरकारले जनताको बोल्न पाउने अधिकार कुण्ठित गर्न नपाउने बताए। उनले सरकारले जबरजस्ती गर्न खोजे सडक र सदन दुवै ठाउँबाट विरोध गर्ने चेतावनी समेत दिएका छन्। सामाजिक सञ्जाल मार्फत हुने अपराध न्यूनीकरणका लागि साइबर क्राइम जस्ता कानुनहरू विद्यमान रहेको उल्लेख गर्दै यो विधेयक पेश गर्नुको कुनै तुक नरहेको उनको भनाइ छ। उनले भने सामाजिक सञ्जाल विधेयकको काम छैन, हुबहु फिर्ता लैजानुपर्छ। कसैले लाइक कमेन्ट सेयर गर्ने बित्तिकै जेल हाल्ने हो। 2007 सालमा नेपालमा रेडियो खोलिएको हो। गोरखापत्रको स्थापना त राणाकालमा भएको हो। सक्रिय पञ्चायतको बेला मुलुकमा टेलिभिजन खोलिएको छ। बोल्न पाउने अधिकारलाई ओलीले कुण्ठित गर्न सक्छन् जस्तो लाग्छ। यदि त्यसो भयो भने संसद र सडकबाट विरोध हुन्छ। त्यो विधेयक पेश गर्ने आवश्यकता छैन। अहिले हामीसँग साइबर क्राइमको ऐन छ। ओली सरकारले गलत गरेको कुरा कसैले लाइक गर्यो कमेन्ट गर्यो भने कारबाही हुने रे। कस्तो कानुन बनाउँदैछन्? दर्शक महानुभाव, त्यसरी साङ्गीतिक दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अहिले नेपाली राजनीतिको आशाको धरोहर बनेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भए पश्चात उनको चर्चा र समर्थनको सीमा रहेन। लौरो चुनाव चिन्ह लिएर स्थापित दलहरूलाई विस्थापित गर्न सफल बनेका बालकदेखि वृद्धसम्म अबको सहारा लौरो अर्थात् बालेन हो भन्दै उनको समर्थनमा माहौल बन्दै गइरहेको छ। योजनाबद्ध रूपमा महानगरमा आफ्नो उपस्थिति जनाएका बालेनले जनअपेक्षाका कामलाई प्राथमिकता दिँदै गए। जटिल मानिएको फोहोर व्यवस्थापनदेखि अतिक्रमित सरकारी जग्गा फिर्ता ल्याउने गरेको काममा उनले महानगरवासीको मात्र नभई देशभरका नागरिकको साथ र समर्थन पाए। बालेन बोलेर भन्दा पनि काम गरेर देखाउने स्वभावका बालेनको सामाजिक सञ्जालमा आउने एक पोस्टले नै तरङ्ग पैदा गर्ने गरेको छ। सार्वजनिक कार्यक्रमहरूमा त्यति उपस्थित नजनाउने हुँदा पनि उनको धारणा सामाजिक सञ्जालबाट नै प्रस्तावना गरेको पाइन्छ। दिन प्रतिदिन बढ्दै गएको बालेनको क्रेज देखेर राजनीतिक दलहरूमा भने चिन्ता बढ्दै गएको देखिएको छ। बालेनले काम गरेर आफ्नो क्रेज बढाएका हुन्, राजनीति गरेर होइन। नेपालमा विकासवादी चिन्ता र चिन्तन हाबी हुनका लागि युवा पुस्ताका नयाँ अनुहार बालेनको योगदान महत्त्वपूर्ण छ। यो क्रेज नेपालभित्र रहेका युवा पुस्तामा मात्रै नभई देश बाहिर रहेका नेपाली युवा पुस्तामा झनै मौलाएको छ। बालेनले पार्टी खोले भने हामी त तन मन धन सारा खत्याउँछौँ भन्ने युवा पुस्ताको जमात झन बढेको छ। आगामी आम नागरिकमा राजनीतिक दलहरूप्रति वितृष्णा बढ्दै जाँदा वैकल्पिक शक्तिका रूपमा थुप्रै दलहरूको उदय भयो, तर सही नेतृत्व र प्रष्ट विचारको अभावमा ती दलहरूले आफ्नो अस्तित्व जोगाइराख्न सकेनन्। यसैबीचमा टेलिभिजन कार्यक्रमबाट चर्चामा आएका रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले नागरिकमा केही उत्साह जगायो, तर लामिछाने र रासोपाका अन्य नेताहरूको श्रृङ्खलाबद्ध रूपमा आएको विवादका कारण सुरुवाती क्रेज जोगाइराख्न सकेन। सभापतिदेखि अन्य नेताका अपरिपक्वताका कारण सडकदेखि सदनसम्म नागरिकले अपेक्षा गरे अनुरूप प्रस्तुत हुन नसक्दा पुराने दलको झल्को आउन थालेको अभिव्यक्ति आम मानसपटलमा पर्न थालेको छ। वास्तवमा बालेनमा राजनीति गर्ने भन्दा पनि परिवर्तन सहितको विकास गर्ने सपना छ। त्यो कुरा उनको काम गर्ने शैलीले देखाइरहेको छ। बालेनलाई राजनीतिप्रति मोह छैन, न उनी भाषण नै गर्न लोभिन्छन्, न त उनी अरूको कुरा काट्ने र राजनीतिको कुरा गरेर आफ्नो अमूल्य समय फजुलमा बिताउँछन्। अहिलेको युवा पुस्तामा देखिएको राजनीतिप्रतिको घोर वितृष्णालाई उनले राम्रोसँग उपयोग गरिरहेका छन्। बालेन राजनीतिमा आए भने ढुक्क हुनुहोस्, नेपालका ठूला राजनीतिक दलहरूलाई ठूलो धक्का पर्नेवाला छ। बाले राजनीति गर्दैनन्, विकास गर्छन्। अहिलेका जनतालाई राजनीति चाहिँदैन, विकास चाहिन्छ। खोक्रा भाषण र आश्वासनका कुण्ठा सुन्दा सुन्दै वाक्क भएको यो पुस्ता बालेन चाहन्छ र उनले युवा पुस्ताको मनोविज्ञान बुझिरहेका छन्। बालेन र विकास प्राय बनिरहेको यो समय भनेको पुराना राजनीतिक दलहरूको पतन उन्मुख समय हो। बालेनलाई पूर्वको हाङपाङ होस् कि पश्चिमको कञ्चनपुर होस् या विकट हुम्ला जुम्ला होस्, त्यहाँका युवा पुस्ताले चिनिसकेका छन्। बालेनको विकासवादी क्रेज झन पछि झन बढ्दै गएको छ। अहिले बालेन जहाँ पुग्छन् त्यहाँ थेगी सक्नु समर्थकको भिड लाग्ने गर्दछ, जसको उदाहरणका रूपमा केही महिना अगाडि काठमाडौँकै कोटेश्वरमा भएको एक महोत्सवमा हेर्न सकिन्छ, जहाँ उनी प्रमुख अतिथि भएर पुग्दा उनका समर्थकको भिडले त्यस स्थल नै अपर्याप्त भयो, जसलाई परिवर्तनको भिडभन्दा फरक नपर्ला। अहिले भएका सबै राजनीतिक दलहरूलाई एउटै कुराको चिन्ता छ, त्यो हो 84मा बालेनले पार्टी खोलेर चुनावमा भाग लिने हुन् कि भन्ने डर ठूला दलहरूलाई लागिसकेको छ। राजनीतिक नगर्ने आम मानिसलाई पनि बालेनको उदयप्रति चासो छ। बालेनले पार्टी खोलिदिए हुन्थ्यो भन्ने आम जनताको चासोका बीच कतिबेला बालेनले पार्टी घोषणा गर्लान् भनी आम नागरिक ब्रेक गर्न पर्खाइरहेमा बसिरहेका छन्। नेपालमा स्थायी रूपमा राजनीति गर्ने भनेको हामी मात्रै हौँ भन्ने राजनीतिक पार्टीहरूलाई 84मा बालेनले आछु आछु बनाउने पक्का देखिएको छ। राजनीतिको प्रारम्भ रामायणकाल भन्दा पनि पुरानो हो। यसको अधिकतम वर्णन महाकाव्य महाभारतमा समेत पढ्न सकिन्छ। चक्रव्यूहको सृष्टि होस् वा चौसर खेलको खेलमा पाण्डवहरूलाई नराम्ररी हराउने राजनीति होस्। इतिहासमा एरिस्टोटल लगायतलाई राजनीतिको पिता भनिन्छ। राजनीतिलाई लिएर जनतामा नकारात्मक सोच हुने गरेको त्यो समयदेखि नै हो। यसको कारण राजनीति गर्ने नेताहरूको अदूरदर्शी सोचाइको कारणै हो भन्न सकिन्छ। राजनीति यदि जनताको सुख दुःखको साथी बनिदिने हो भने राजनीतिप्रति जनताको घोर वितृष्णा जाग्दैन थियो होला। अहिले राजनीति गर्नुको अभिष्टता आफै कमाऊ आफै रमाऊ भन्ने हेतु हो। राजनीति कुनै पनि समाजको अभिन्न अङ्ग हो भन्ने कुरा अहिलेका पुस्ताले बुझ्दा बुझ्दै पनि अहिलेको पुस्ता राजनीति जान्दैन।